ती अपराधीहरूलाई चाहिँ पक्राउ गरेको छ अरे।
हजुर।
मलाई मार्ने उद्देश्यले आएका थिए, तिनीहरूलाई जाहेरी दिन आएको।
भनेपछि तपाईँमाथि कुटपिट गर्ने जो हुनुहुन्छ उहाँहरूको विरुद्ध।
हजुर, जो भन्दा नि बलात्कारीको स्वास्नी हो अनि उसकी बहिनी लगायत नेकपा एमालेको महिला र पुरुष बराबर आएका छन्, महिला मात्रै समात्या छ भन्ने कुरा सुनेको छु र प्रहरी प्रमुखसँग पनि बसेर सल्लाह गर्छु र जाहेरी पनि दिन आएको।
हजुर। तपाईँ माइती घरमा धरनामा हुनुहुन्थ्यो भन्ने आइराखेको छ, के को लागि हुनुहुन्थ्यो माइती घरमा?
हजुर, त्यस्तो सुदन गुरुङलाई चाहिँ फिर्ता गर भन्नेमा म एउटा समर्थन, भाइहरूलाई एकबद्धता र म एउटा पीडित भएको नाताले माइती घर सडकबाट मेरो आवाज उठाउन बसेको थिएँ।
हजुर। जस्तो कि तपाईँले पीडक भनिराखेको व्यक्ति जो हुनुहुन्छ नि, महेश बस्नेतजीले चाहिँ तपाईँहरूमाथि नै सडकमा हिँड्दै गर्दा गाडीमा देखेपछि तपाईँहरूले आक्रमण गर्नुभयो भन्ने।
ऊ त्यसको छोराहरू के अरे भागे, ऊ त्यहाँ लिएर गए।
हजुर।
त्यसको छोराको गाडी अगाडिपट्टि थियो, त्यो के अरे भाग्यो।
हजुर।
त्यहाँदेखि प्रहरीसँग सेटिङ गर्न आयो होला।
जस्तो कि उहाँहरूले चाहिँ तपाईँहरूलाई नै आरोप लगाइराख्नु भएको छ, सडकमा हिँड्दै गर्दा मन नपरेको मान्छे देख्ने बित्तिकै गाडी नै छेकेर तपाईँहरूले कुटपिट गर्नुभयो भन्ने आरोप लगाउनु भएको छ महेशजीले।
ठिक छ, मैले लाएर त्यो त सिसी क्यामेरा फुटेजले देखाउँछ, तपाईँ यस्ता कुरा नसोध्नु। सिसी क्यामेरा फुटेज छ।
हजुर।
म ती भाइहरू सबैजना आउँदै हुनुहुन्छ, म बाटोमा क्वालिटी कसेर 15जना भाइहरूको बिचमा थिएँ।
हजुर।
प्रहरीलाई पनि सोध्नुहोस् यो कुरा के हो भनेर।
तपाईँहरूमाथि त्यहाँ अभद्र व्यवहार भयो, कुटपिटै भयो होइन, चोटपटक पनि लाग्यो।
मैले एकजनाले भन्न सक्छु मेरो टाउको सुन्निएको छ, डक्टरले मलाई नजा भनेको थियो, म उजुरी दिनको लागि आफ्नै रिस्कमा निक्लेर आएको।
हजुर। अहिले तपाईँ उजुरी दिनको निम्ति अस्पतालदेखि सिधै आउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब के गर्नुहुन्छ त, कसरी अगाडि बढ्नुहुन्छ यसलाई?
अब यस्तो छ, यिनीहरू अब जाहेरी किटानी जाहेरी हाल्छु अनि त्यस पछाडि।
अब जाहेरीको रूपमा अथवा के गर्नुहुन्छ? हजुर, किटानी जाहेरी हाल्दै हुनुहुन्छ।
हजुर, अब प्रहरी महेश बस्नेतको षड्यन्त्रमा महेश बस्नेतको बुढी बहिनी लगायत नेकपा एमालेका धेरै कार्यकर्ताहरू छन्, तिनीहरूको विरुद्धमा
कसको नाममा अहिले चाहिँ? हजुर। जस्तो कि तपाईँले त्यो भइसकेपछि तपाईँहरूलाई दबाब अथवा प्रहरीसँग नै समन्वय भइराखेको होला, प्रहरीले के भनिराखेको छ अहिलेको अवस्थामा?
प्रहरीले म माथि दमन गरिरहेछ। अब हजुर, यहाँको प्रहरी प्रमुखले अहिले इन्सपेक्टर सरस्वती के भन्ने एकजना लेडिजलाई लिएर गएर मलाई गोप्य पत्र बुझ कि बुझ, बुझ कि बुझ भनेको थियो।
तपाईँमाथि नै प्रहरीले दमन गरिराखेको छ।
मैले त्यो पत्र बुझिनँ।
हजुर।
र यो प्रहरीलाई म भन्न चाहन्छु, आज गृहमन्त्री नहुँदै देश तथा लिङ्ग बनाउने होइन, दानबहादुर कार्की हुनुहुन्छ, हामीले आश गरेको मान्छे दानबहादुर कार्कीजी, तपाईँका जिल्ला इन्चार्जहरूलाई तपाईँले निगरानीमा राख्नुहुन अनुरोध गर्छु। म यति बोलेँ मलाई है।
हजुर। हस् हस्, Thank you.
अहिले तपाईँ हस्पिटलबाट यहाँ आउनु भएको रहेछ, फेरि हातमा यो पिस्टुला के लिएरै बस्नु भएको छ होइन? कस्तो छ अहिले तपाईँको अवस्था?
तपाईँहरू आफै भन्नुहोस् न, 9 दिन भयो पानी सानी नखाइ बसेको आज होइन। अब यत्रो दिनदेखिबाट केही नखाँदा, एक दिन नखाँदा त कस्तो हुन्छ, एकदम नाजुक छ मेरो स्वास्थ्य अवस्था।
त्यही त, अब तपाईँलाई तपाईँको स्वास्थ्य अवस्थाको ख्याल गर्दै हामीले केही थोरै क्वेसन गर्छौँ तपाईँलाई। अब के छ अहिले तपाईँको जुन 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 डकुमेन्टेसन होइन, तपाईँको प्रमाणहरू तपाईँले लिनुभयो लिनु भएन, के छ पछिल्लो अपडेट?
सबै लिएको छु। महाधिवक्ता र सरकारी वकिलले फाइल अड्काइरहेछ। अब मलाई आशको दियो थियो र म न्याय खोज्न सडकमा आएको थिएँ। आज जुन सुदनले राजीनामा दिनुभयो, हाम्रो आशको दियो चाहिँ निभेको जस्तो लाग्यो मलाई।
त्यही त, राजीनामा दिइसकेको अवस्था छ।
तर कानुनी लडाइँको निभेको छैन, राज्यसँग चाहिँ जुन सरकारसँग चाहिँ निभ्यो। अब कानुनी लडाइँ म लड्छु।
भनेपछि सुदन गुरुङमाथि तपाईँको ठुलो आशा थियो होइन, अलिकति उहाँले भनौँ न एउटा।
हो, 5 वर्ष कुनै गृहमन्त्रीले गर्न नसकेको काम सुदन गुरुङले गरेका थिए। आज भ्रष्टाचारी जोगाउनको लागि उहाँको खुट्टा तान्ने कोसिस भयो। मेरै केसमा पनि समाउन लाग्दा धेरै घेराबन्दी गरे उहाँलाई, अपराधी समाउन लाग्दाखेरि। त्यो कारणले आज उहाँले राजीनामा दिनुभएको छ। यो सिङ्गो जेएनजीको भावनामा चोट पुगेको छ र माइती घरका पीडितहरूका हरेकका आँखा रसाएका छन्। जेएनजी ग्रुप मात्रै नभई माइती घरमा जति बलात्कार पीडित थिए ती अपराधीहरूले अब चाहिँ हामीले न्याय पाउँछौँ दिदी, सुदन दाई आउनुभयो भन्थे। आज उहाँले राजीनामा दिने बित्तिकै म भट्टा झुरुप्प आउनुभयो, दिदी अब हाम्रो कसले लड्छ, तपाईँ पनि सुत्नुभयो भने ती भाइ बहिनीको लागि पनि मैले उठेर लड्नुपर्छ, अब यिनीहरूको आशको दियो जाग्नुपर्छ भन्ने लागेको छ मलाई। तर मेरो चाहिँ सरकारसँग आशको दियो निभ्यो, अब कानुनी लडाइँ म लड्छु।
के छ, अनसन तोड्दै हुनुहुन्छ अब?
अनसन तोड्छु भन्ने त छैन, तर यहीँ बसेर पनि म लड्न सक्छु, मेरो ज्यान रह्यो भने। मैले पानी पनि नखाइ बसेको हो,
तर त्यही त, कानुनी रूपमा लडाइँ लड्नको लागि ज्यान त हुनु पर्यो नि होइन?
हुनु पर्यो। त्यसैले मैले सोचिरहेको छु।
जस्तै हिजो मात्रै अब तपाईँको आरोपी भनौँ होइन, तपाईँले आरोप लगाइरहनु हुने महेश बस्नेतले चाहिँ सुदन गुरुङलाई चाहिँ स्ट्याटसमा यदि चाँडो राजीनामा दिएनस् भने फेरि तातो पानी गएको काण्ड चाहिँ रेडी छ भन्ने खालको स्ट्याटस तपाईँले पनि देख्नुभयो होला, के छ?
उसको ती तीनवटा काण्ड त यहीँ रेडी छ त, देख्नु भएन यता अगाडि खिचेर हालिदिउँ न। सुदन गुरुङले कसैको छोरी बलात्कार गरे होइन, सुदन गुरुङले कसैको पैसा ठगेर खायो होइन, उसले मन्त्री भएपछि त्यसले यस्तो मन्त्री भएर कमा पैसा होइन। सुदन गुरुङ त मन्त्रालयमा होइन, राजनीतिको र नजान्दाखेरि कमा पैसा हो। सुदन गुरुङले कसैको बच्चा मार्दै हिँडेको छैन। त्यसैले
भनेपछि उनीहरूले तर्साउने भनौँ न होइन, एउटा मानसिक रूपमा तर्साउनका लागि लेखिएको मान्नुहुन्छ?
मलाई अलिक गाह्रो भयो।
हस्, तपाईँलाई निकै गाह्रो भइरहेको अवस्था छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ एकजना चेली चाहिँ आफ्नो अधिकारको लागि यसरी माइती घरमा अनसन भोक हडताल बसिरहनु भएको छ। पक्कै पनि उहाँले न्याय पाउनेछ भन्ने हामी आशा गर्छौँ। ल।
के हो यो?
खिच त खिचन खिच लाटा, तिमी हेरेर नबसन। निकै चोट लाग्छ क्या हजुरलाई त? अलिकति कुरा गर्न मिल्छ? यहाँनिर अलिकति कुरा गरौँ न, अनि हामी उता निस्कौँ। यहाँनिर उभिउँ होइन, हुन्छ, हामी निक्लिहाल्छौँ।
यहीँ एमाले गुन्डाहरू होला नि दिदी। अनि
छैन होला यहाँ त। है छिटो साथीहरू अलमल नगरौँ, सुरु गरिहालौँ।
गरौँ होला।
सोभा म्याम, यति बेला तपाईँलाई केही समय अगाडि मात्र मनभयो, अहिले तपाईँ जिल्ला प्रहरी परिसर पुग्नु भएको छ, के प्रयोजनको लागि पुग्नु भएको छ अलिकति बताइदिनुहोस् न।
ती अपराधीहरूलाई चाहिँ पक्राउ गरेको छ अरे, मलाई मार्ने उद्देश्यले आएका थिए, तिनीहरूलाई जाहेरी दिन आएको।
हजुर। भनेपछि तपाईँमाथि कुटपिट गर्ने जो हुनुहुन्छ उहाँहरूको विरुद्ध।
हजुर, जो भन्दा नि बलात्कारीको स्वास्नी हो, अनि उसकी बहिनी लगायत नेकपा एमालेको महिला र पुरुष बराबर आएका छन्, महिला मात्रै समात्या छ भन्ने कुरा सुनेको छु र प्रहरी प्रमुखसँग पनि बसेर सल्लाह गर्छु र जाहेरी पनि दिन आएको।
हजुर। तपाईँ माइती घरमा धरनामा हुनुहुन्थ्यो भन्ने आइराखेको छ, के को लागि हुनुहुन्थ्यो माइती घरमा?
हजुर, त्यस्तो सुदन गुरुङलाई चाहिँ फिर्ता गर भन्नेमा म एउटा समर्थन, भाइहरूलाई एकबद्धता र म एउटा पीडित भएको नाताले माइती घर सडकबाट मेरो आवाज उठाउन बसेको थिएँ।
हजुर। जस्तो कि तपाईँले पीडक भनिराखेको व्यक्ति जो हुनुहुन्छ नि, महेश बस्नेतजीले चाहिँ तपाईँहरूमाथि नै सडकमा हिँड्दै गर्दा गाडीमा देखेपछि तपाईँहरूले आक्रमण गर्नुभयो भन्ने।
ऊ त्यसको छोराहरू के अरे भागे, ऊ त्यहाँ लिएर गए, त्यसको छोराको गाडी अगाडिपट्टि थियो, त्यो के अरे भाग्यो।
हजुर। हजुर।
त्यहाँदेखि प्रहरीसँग सेटिङ गर्न आयो होला।
जस्तो कि उहाँहरूले चाहिँ तपाईँहरूलाई नै आरोप लगाइराख्नु भएको छ, सडकमा हिँड्दै गर्दा मन नपरेको मान्छे देख्ने बित्तिकै गाडी नै छेकेर तपाईँहरूले कुटपिट गर्नुभयो भन्ने आरोप लगाउनु भएको छ महेशजीले।
ठिक छ, मैले लाएर त्यो त सिसी क्यामेरा फुटेजले देखाउँछ, तपाईँ यस्ता कुरा नसोध्नु। सिसी क्यामेरा फुटेज छ।
हजुर।
म ती भाइहरू सबैजना आउँदै हुनुहुन्छ, म बाटोमा क्वालिटी कसेर 15जना भाइहरूको बिचमा थिएँ।
हजुर।
प्रहरीलाई पनि सोध्नुहोस् यो कुरा के हो भनेर।
तपाईँहरूमाथि त्यहाँ अभद्र व्यवहार भयो, कुटपिटै भयो होइन, चोटपटक पनि लाग्यो।
मैले एकजनाले गर्न सक्छु, मेरो टाउको सुन्निएको छ, डक्टरले मलाई नजा भनेको थियो, म उजुरी दिनको लागि आफ्नै रिस्कमा निक्लेर आएको।
हजुर। अहिले तपाईँ उजुरी दिनको निम्ति अस्पतालदेखि सिधै आउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब के गर्नुहुन्छ त, कसरी अगाडि बढ्नुहुन्छ यसलाई अब जाहेरीको रूपमा अथवा के गर्नुहुन्छ?
अब यस्तो छ, यिनीहरू अब जाहेरी किटानी जाहेरी हाल्छु अनि त्यस पछाडि।
हजुर, किटानी जाहेरी हाल्दै हुनुहुन्छ, कसको नाममा अहिले चाहिँ?
हजुर, अब प्रहरी महेश बस्नेतको षड्यन्त्रमा महेश बस्नेतको बुढी बहिनी लगायत नेकपा एमालेका धेरै कार्यकर्ताहरू छन्, तिनीहरूको विरुद्धमा
हजुर। जस्तो कि तपाईँले त्यो भइसकेपछि तपाईँहरूलाई दबाब अथवा प्रहरीसँग नै समन्वय भइराखेको होला, प्रहरीले के भनिराखेको छ अहिलेको अवस्थामा?
प्रहरीले म माथि दमन गरिरहेछ। अब हजुर, यहाँको प्रहरी प्रमुखले अहिले इन्सपेक्टर सरस्वती के भन्ने एकजना लेडिजलाई लिएर गएर मलाई गोप्य पत्र बुझ कि बुझ, बुझ कि बुझ भनेको थियो, मैले त्यो पत्र बुझिनँ।
तपाईँमाथि नै प्रहरीले दमन गरिराखेको छ? हजुर।
र यो प्रहरीलाई म भन्न चाहन्छु, आज गृहमन्त्री नहुँदै देश तथा लिङ्ग बनाउने होइन, दानबहादुर कार्की हुनुहुन्छ, हामीले आश गरेको मान्छे दानबहादुर कार्कीजी, तपाईँका जिल्ला इन्चार्जहरूलाई तपाईँले निगरानीमा राख्नुहुन अनुरोध गर्छु। म यति बोलेँ मलाई है।
हजुर। हस् हस्, thank you.